शेरबहादुर देउवा कति 5 चोटि प्रधानमन्त्री भयो होइन, 4 चोटि हुनुभयो र असक्षम हुँदाहुँदै पनि कङ्ग्रेसले उहाँलाई नेतामै राखिराखेको छ। राजाले अब ज्ञानेन्द्रले त्यो बेलामा शक्ति राजाले चाहिँ असक्षम नै भनेर स्ट्याम्प लाल मोहर लागेको मान्छेलाई मानिराखेको छ। र उहाँले चार चार चोटि प्रधानमन्त्री हुनुभयो, उहाँले के हेरेर बस्नुभयो त? माने उहाँको त हातमा 4 चोटि प्रधानमन्त्री थियो, दोषी 100% दोषी छन् शेरबहादुर देउवा। अहिले उसले त्यो यो बोलेर कामै छैन, देउवाजीको त कङ्ग्रेस पनि छैन अहिले।
हामीलाई एक इन्च कसैको जग्गा चाहिएन। हामीले त्यो आफ्नो जोगाउनु नसक्ने चाहिँ अरूको चाहिँ आँखा लगाउनु त कुरै भएन।
तिमीले चार चार चोटि केही पनि गरेनौ हो, पजेरो काण्ड गर्यो तिमीले, सांसदहरूलाई ब्याङ्कमा पठाएर आफ्नो त्यो पक्षमा दिलायो, त्यो पनि तिमीले गर्यौ, धेरै कुरा गर्यौ। त तिमीले नेपालको भूभाग फर्काउनु चाहिँ तिमी लागेनौ नि त शेरबहादुर देउवा। यति वर्ष सबैले थाहा छ, सरकारले थाहा छ, सबै पोलिटिकल पार्टीको सरकारलाई थाहा थियो, अहिलेसम्म डकुमेन्ट किन बनेन त? हाम्रो परराष्ट्र मन्त्रालयले के हेरेर बस्यो? यतिवटा परराष्ट्र मन्त्रीहरू या मन्त्रालयले माया चाहियो, राष्ट्रियता चाहियो, नक्कली राष्ट्रवाद दिएर हुँदैन। अहिले आएर चुनावको मुखमा आएर यो उठाउनु मतलब त यो त प्योर चुनावी कुरा हो नि त। तर नेपालीको झन्डा लगाएर उनीहरूले त्यहाँ गाडे। यति वर्ष जुन हाम्रा पोलिटिकल पार्टीहरू अब नेताहरूले गर्न सकेनन्, ती विद्यार्थीहरू त गरे। त्यसैले यो यस्तो यस्तो कुरामा सरकार किन यस्तो निरीह भएको, वास्तै छैन तिनीहरूलाई। यसमा त परराष्ट्र मन्त्रालय, क्याबिनेट, हरेक क्याबिनेट 12 सालदेखि यताको सबै दोषी छन्। हाम्रो 12 सालदेखि नै यो प्रब्लम भएको हो। यो कालापानीको कुरा, लिम्पुवालेको कुरा, यी सबै चाहिँ नि आज भएका होइनन्, यी भएको वर्षौँ भइसक्यो। आज 60 वर्षमा 70 वर्ष जति हुन लागेको, 60-65 वर्ष भइसक्यो। त्यो विवाद सुरु नभए होइन, त्यो बेलादेखि मान्छेलाई थाहा छ। त्यसपछि जति सरकार आए, आज यहाँ 60 वर्षमा बढी भयो, सबै पार्टीले यहाँ राज्य गरेका छन्। चाहे त्यो पञ्च भनौँ, राजादेखि पञ्चदेखि लिएर कङ्ग्रेसदेखि लिएर एमाले, माओवादी, राप्रपा सबैले राज्य गरिसकेका छन्। सबै सरकारहरूले यो भन्न पाउँदैनन् कि हामीलाई थाहा थिएन कि यो सीमामा विवाद छ भनेर थाहा थियो, भन्नै पाउँदैनन्, किनभने सबैले थाहा थियो। र सबैले थाहा हुँदाहुँदै कसैले पनि यसमा केही पनि चासो लिएन। अब कारण के होला त? एउटा त आफ्नो फाइदा, अब भारतसँग किन झगडा गर्ने, चीनसँग किन झगडा गर्ने, आफूलाई फाइदा हुन्छ, म चट्ट दिल्ली गएर मैले के पद पाउँछु, के मलाई चाहिँ आर्थिक सहयोग पाइन्छ भने म किन भारतको विरोध गरौँ। र चाइनासँग चाहिँ उसले मलाई समर्थन दिन्छ, म पावरमा बस्न पाउँछु भने किन गर्ने। दोस्रो कुरा, मेरो घर भनौँ भन्दा अलिक टाढा कसैको घरलाई कसैले मिच्यो, मेरो घर भन्दा अलिक टाढा कसैको जग्गा कसैले मिच्यो, मलाई प्रायः मतलब हुँदैन, मिच्यो त मिच्यो, मेरो होइन क्यारे, मेरो त होइन, सो वास्ता हुँदैन। विचार गर्नुहोस्, जब यो मुलुक मेरो हो, मेरो हो, यो मुलुक मेरो हो भने जब त्यो एउटा भावना, राष्ट्रवादी भावना आउँदैन, तब मेरो मुलुकको त्यो कुनामा कसै मिच्याएको छ मलाई के मतलब, मेरो त जग्गा गएको होइन, त्यो ठाउँको पो जग्गा गएको छ। तेस्रो कुरा, नेतागणहरू कोही पनि लिम्पुवाको त कुरै छोड्नु, कालापानी त कुरै छोड्नु, यहाँ धादिङबाट अलि माथि विकटमा गएर कसैले वास्ता गरेका छन्, नत्र भने अस्पतालको त्यो अवस्था, पानी खाने ठाउँ छ, अवस्था छैन, पानी पाउँदैन, हस्पिटलमा बिरामीलाई डाक्टर छैन, नर्स छैन। अलिकति पनि काठमाडौँबाट बाहिर गएर विकटमा हेराएदेखि या तराईमा अलिकति कुना काप्चामा गएर हेराएपछि त यो हाम्रो मुलुकको दशै यस्तो हुँदैन थियो। सो यो टाढा टाढाको चाहिँ सीमा कसै मिच्यो भने कुन नेतालाई वास्ता भयो होला त? यो आज 12 सालदेखि यो भइरहेको छ। मातृका प्रसाद कोइरालाको टाइमदेखि यो कुरा भएको छ, कसैले वास्ता गरेन, कसैले वास्ता गरेन। र तपाईँलाई भनौँ, अहिले चाहिँ कुरा आएछ, अब अहिले चाहिँ जब चाहिँ कहीँबाट कुरा आउँछ तब एकदम हामी जराक मुरुक उठ्छ। अब यही कुरा गरौँ, अहिले भारतले चाहिँ आफ्नो नक्सामा हाल्यो रे, किन हाल्दैन त? हाल्यो त उसले। हामीले कहीँ प्रतिकार गरेका थियौँ? कहीँ गरेनौँ। हामीले त सोझै आफ्नो मुलुकलाई त घाटमा पुर्याएका थियौँ, उसले आफ्नो नक्सामा हालिदियो। अनि अहिले हामी चिच्याएर के गर्ने? उसले हालिसक्यो। यस्तो अवस्था। तर यसमा त परराष्ट्र मन्त्रालय, क्याबिनेट, हरेक क्याबिनेट 12 सालदेखि यताको सबै दोषी छन्, कोही पनि यहाँ चाहिँ नि निर्दोष छैन। आज मात्र चिच्याएर कराएर हुँदैन।
र त एउटा बताउँ, यो सबै यसमा आवाज अब लिम्पुवाको कुरा गरौँ। चाइना इन्डिया मिलेर भागबन्डा गरेर आफ्नो आफ्नो त्यहाँ अड्डा जमाइसके। नेपाललाई थाहा छ यो कुरा, किनभने यो कुरा हालसालको कुरा हो। तर हामीले कतै केही भन्न, मोदीजी आउनुभयो यहाँ, त्यत्रो चाहिँ स्वागत पाउनु अघिल्लो पालि, त्यत्रो राष्ट्रिय हाम्रो चाहिँ उसमा हाम्रो सभागृहमा गएर त्यत्रो सभा हाम्रो पार्लियामेन्टमा उहाँले भन्नुभयो गौतम बुद्ध यहाँ जन्मिया छ भन्दाखेरि हाम्रो सबै सांसदले ताली पिटे। त त्यसमा एउटा सांसदले पनि उठेर चाहिँ नि मोदीजी हाम्रो चाहिँ नि यसरी तपाईँ जग्गा मिच्नु भएको छ, यसमा केही त गरिदिनुहोस् भनेर कसैले पनि भनेन, त्यहाँ कसैले बोलेन। स्वागतमा स्वागत हामीले गऱ्यौँ, कसैले बोलेन, not one. सरकारको मात्र होइन, पार्लियामेन्टको मान्छेको कुरा गर्छु म। त्यसपछि गएर प्रेसिडेन्ट जी आउनुभयो, जी त्यत्रो ठुलो नेता आउनुभयो, नेपालसँग धुमधाम राम्रो सम्बन्ध छ चाइनाको, खोइ त एउटा शब्द कसैले बोलेन। र तपाईँलाई आज म एउटा कुरा सुनाउँछु, भर्खर आज मात्रै पेपरमा आएको छ, आज मात्रै पेपरमा आएको कुरा म त आज सुनाउँछु। दोलखा जिल्लाको बिगु गाउँपालिकामा 57 नम्बरको स्तम्भ बारेमा तपाईँलाई बताउँछु। बिगु गाउँपालिका 57 नम्बर स्तम्भबारे यो चाहिँ नि 19 सालमा स्थापित भएको स्तम्भ हो। साल 19 सालमा स्थापित भएको स्तम्भ हो यो। त्यसलाई गएर चाइनिजहरूले मिचे, त्यो मिचेर 63 सालमा यहाँबाट नापीको टोली त्यहाँ गएको छ र नापीको टोलीले त्यसै बेलामा सरकारलाई भनेको छ कि हाम्रो यो स्तम्भ चाहिँ सारियो र त्यसमा कति गाह्रो छ भनेदेखि 6 हेक्टर जमिन चाहिँ नि चाइनाले हाम्रो लिदियो भनेर 63 सालमा नापीको विभागले आएर भनिसकेको छ सरकारलाई। र त्यस बेलामा चाहिँ नि केही वास्ता भएन। पछि बाबुराम भट्टराईको सरकारको टाइममा चिनियाहरूले 2012 सन् 2012मा चाइनिजहरूले हाम्रो यहाँबाट टोली मगाएछन्, त्यो सीमाको त्यही सीमाको चाहिँ वाद विवाद अन्त गर्नको लागि सियान प्रोभिन्समा बोलाएछन् बाबुराम भट्टराईजी प्रधानमन्त्री। र त्यसबाट हाम्रो यहाँ सीमाविदहरू एकदम त्यहाँबाट नापीका टोलीहरू जाने रेडी भएछन्। तर बाबुरामजीले रोक्नु भएछ। के भन्नुभएछ भनेदेखि यो चाहिँ नि होमवर्क पर्याप्त नगरिकन गयो भनेदेखि त्यहाँ उनीहरूले चाहिँ नि यी हाम्रो त यो यो डकुमेन्ट छ, तिमीहरूले चाहिँ त यसमा चाहिँ त यो त हाम्रै सबै देखाइदिनु, हामी खत्तम भयो, त तिमीहरू नजाऊ अहिले भनेर बाबुराम भट्टराईले भन्नुभयो। मतलब उहाँले रोक्नुभयो ठिक हो, तर त्यसपछि के भयो त? त्यसपछि फेरि आए प्रधानमन्त्री अनेक आए, क्याबिनेट अनेक बन्यो, जानी जानी हाल सालकै कुरा छ यो त, त्यहाँ पनि भएन। अनिखेरि हामीहरूको यहाँ अहिले भनिन्छ कि हामी चाहिँ नि अस्ति ओलीजीले भन्नुभएको छ हामी सबै डकुमेन्टहरू तयार गरेर हामी अब उनीहरूसँग बात गर्छौँ। त्यो यति वर्ष डकुमेन्ट कहाँ गयो त? यति वर्ष सबैले थाहा छ, सरकारलाई थाहा छ, सबै पोलिटिकल पार्टीको सरकारलाई थाहा थियो, अहिलेसम्म डकुमेन्ट किन बनेन त? हाम्रो परराष्ट्र मन्त्रालयले के हेरेर बस्यो? यतिवटा परराष्ट्र मन्त्रीहरू या मन्त्रालयले कसैले एउटा डकुमेन्ट ठिक गरेको छैन। जो पनि सुगौली सन्धि, सुगौली सन्धि, ए बाबा जहाँ चाहिँ चाइनिज र इन्डियन मिलेर हाम्रो खाइसके त्यहाँ त सुगौली सन्धिले त कामै गर्दैन कि चाइनिजसँग त सुगौली सन्धि भएकै होइन। भनेदेखि यस्तो यस्तो कुरा भएर हाम्रो सरकारहरू, हाम्रा हरेक पोलिटिकल पार्टीहरू, म उहाँ चित्रबहादुर केसीको भन्दिनँ, उहाँ त्यसमा पर्नु भएको छैन, तर यो कस्तो अचम्मको कुरा हो। आज आएर चिच्याएर केही हुन्छ? अब सडकमा चाहिँ खाली गरेर हेर्नु। अर्को कुरा, दिल्लीसँग मेरो झगडा छ भने दिल्ली गएर गरेन, यहाँ गएर यहाँ नेपालीले चाहिँ दुःख दिएर के फाइदा? नेपालीले नेपालीले दुःख दिने, यहाँ चाहिँ खालि आन्दोलन गरेर के फाइदा? इन्डियाले सोध्दैन। म्याक्सिमम हामी दिन सक्छौँ, एम्बेसीमा गएर चाहिँ हामी एउटा चाहिँ पत्राचार गर्न सक्छौँ, एउटा विज्ञापन, एउटा पत्र दिन सक्छौँ, त्योभन्दा बढ्ता हामी के गर्न सक्दैनौँ। भनेदेखि यहाँ गएर के फाइदा? अब म सुन्छु हिजो चाहिँ नि उता पूर्वको सीमामा चाहिँ नि विद्यार्थीहरू गएर चाहिँ नि उताको सीमामा गएर ढङ्गा गाडेर, कमसेकम तिनीहरूले त्यति हिम्मत त गरे, ठिक गरे गरेन भन्न सक्दिनँ कानुनी तौरबाट, तर नेपालीको झन्डा लगाएर उनीहरूले त्यहाँ गाडे। यति वर्ष जुन हाम्रा पोलिटिकल पार्टीहरू अब नेताहरूले गर्न सकेनन्, ती विद्यार्थीहरू त गरे। त्यसैले यो यस्तो यस्तो कुरामा सरकार किन यस्तो निरीह भएको, वास्तै छैन तिनीहरूलाई। किनभने त्यो जग्गा के मतलब मलाई यो मुलुक त मैले दुहुने भाँडो पो त, यसबाट मैले जतिसुकै खाने पो त, मुलुकलाई मैले केही दिने होइन। कतिको त खालि पिआर छ विदेशीहरूको, कतिवटा यहाँ अफिसरहरूको त पिआर विदेश मुलुकको छ, कति खालि डिभी लटरी लिएर जान रेडी भएर बसेका छन्। अनि कहाँ कहाँ हुन्छ देशको माया? हामी लालबहादुर पण्डितजी मन्त्रीजीले चाहिँ नि पिआर कस कसको छ भनेर निकाल्न खोज्नु भएको थियो उच्च अधिकारीहरूको, पोलिटिकल पार्टीका नेताहरूको, त उहाँलाई त तुरन्त गलपत्ती लगाएर निकालिदिइहाल्यो नि। त्यसैले होल थिङ is माया चाहियो, राष्ट्रियता चाहियो, नक्कली राष्ट्रवाद दिएर हुँदैन। अहिले आएर चुनावको मुखमा आएर यो उठाउनु मतलब त यो त प्योर चुनावी कुरा हो नि त, यो चुनावको लागि मात्रै हो, चुनाव सिद्धियोस् अनि यो सेलाउँछ। त्यसैले यो खालि जनताले धोका दिने काम नगरौँ। हरेक पार्टी 12 सालदेखि यताको सबै यसमा इन्भल्भ छन्, शङ्का छन्। हालै भएको चिनियाले हामीलाई आक्रमण गरेको कुरा पनि यहाँ उठेको छैन। इन्डियाले त कोही ठाउँमा मिचेको छ, तर यो यहाँ एउटा कुरा बुझ्नु होला, यो जुन मिचेको छ तल बोर्डरमा, साउथ बोर्डरमा प्रशस्त ठाउँमा मिचिया छ, त्यो लोकल हो त्यो। अब त्यहाँ मान्छे तपाईँ कोही जाँदैन, कहिले वास्तव गर्दा मान्छे मिचिदिन्छ। ओ हाम्रै जग्गा पनि, मेरो जग्गा मेरो भरतपुरमा छ भनेदेखि र म त्यहाँ 5 वर्ष गइनँ भनेदेखि मेरो जग्गा पनि अर्को बिस्तारै बिस्तारै खाइसकेको हुन्छ। यो पनि हामीले देखेको कुरा हो। त्यसैले त्यहाँ चाहिँ जो इलेक्टेड भएर आए, त्यहाँबाट जो जो चुनिएर आए यति वर्ष, ती चुनिएर आएको व्यक्तिले त्यहाँ गएर हेर्न पर्थ्यो नि त। तर चुनिएर आएका व्यक्तिहरू चाहे त्यो कुनै पार्टी हो, चाहे माओवादीको होस्, यहीँ काठमाडौँमा घर बनाएर बस्न थाले, त्यहाँलाई भ्याक्युम छोडिदिए। अनि छोडेपछि त्यहाँ नेतृत्वविहीन भयो। नेतृत्वविहीन भएपछि के हुन्छ, अरूले त्यहाँ आएर खान्छन्। यसैले भेरी कस्तो कस्तो किसिमको हाम्रो चाहिँ पोलिटिकल सिस्टम हो, जहाँ चाहिँ नि पोलिटिकल लिडर नेताहरू चाहिँ नि आफ्नो आफ्नो इलेक्टेड त्यहाँबाट हुने, अनि आएर चाहिँ दुईहरू त्यहाँ बस्थे काठमाडौँमा, सबैको घर जग्गा थिए। यहाँ घर जग्गा नहुने साह्रै कमै होला सांसदहरू या मन्त्रीहरू या कोही पनि, सबैको यहाँ छ। ठुल्ठुला नेताहरू सबैको हेर्नुहोस् त, त्यसले के मतलब उनीहरूलाई कालापानी जाओस् कि उतापट्टि इलामको जाओस् कि कसै मतलबै छैन, त्यो मेरो होइन क्यारे, मेरो त यहाँ काठमाडौँमा जमाइहाल्ने मेरो घर। त्यसले कसै इच्छा शक्ति कसैलाई भएन, नैतिकता कसैलाई भएन, राष्ट्रियता कसैलाई भएन, राष्ट्रवादिता कसैलाई पनि भएन। हामी स्वाभिमान भन्छौँ, के को स्वाभिमान? जग्गा बिसा अरूले खाइराखेको छ, हामी स्वाभिमानी, हामी सार्वभौम सत्ता सम्पन्न। एउटा चिनिया प्रेसिडेन्ट आउँदाखेरि बोल्न नसक्ने, मोदीजी आउँदाखेरि बोल्न नसक्ने स्वाभिमान र तिम्रो सार्वभौम सत्ता तिम्रो छ, के को छ? के पनि छैन। त्यसले नक्कली राष्ट्रवाद नगरौँ। जे जे छ डकुमेन्ट लिएर, डकुमेन्ट चाहिन्छ, खालि हुइमा बोलेर हुँदैन। हामीले होमवर्क गरेर डकुमेन्ट लिएर दिल्लीसम्म कुरा गरौँ, बेजिङसम्म कुरा गरौँ, र यसो गऱ्यो भनेदेखि डकुमेन्ट छ र प्रुफ, फ्याक्ट एन्ड फिगर छ भनेदेखि कसैले पनि नाइ भन्न सक्दैन। मेरो हो मेरो हो भन्दैमा कसैले मान्दैन। डकुमेन्ट चाहिन्छ, उनीहरूसँग डकुमेन्ट छ। चाइनिजसँग पनि डकुमेन्ट छन्, उनीहरूले आफ्नो बलियो बनाएका छन्, इन्डियासँग पनि उनीहरूले आफ्नो बलियो बनाएका छन्। अब हामीले त्यसमा हाम्रो झन् बलियो हुन पर्यो। अहिले आएर हाम्रो डकुमेन्ट हामी मिलाउँदैछौँ भनेर के काम, पहिले के गरेर बस्यो त? अब अहिले आएर कमसेकम डकुमेन्टेसन गर्नु पर्यो र त्यो डकुमेन्टेसन सारा सबै एक एक गरेर पोइन्ट टु पोइन्ट गरेर, अनि खालि हो हल्ला गरेर होइन, बसेर टेबलमा यी हाम्रो यो छ देखाएपछि कसैले नाइ भन्न सक्दैन। यति गरे पुग्छ। आखिरमा केही लागेन भनेदेखि यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ। तर अन्तर्राष्ट्रियकरण गर्दाखेरि समस्या कहाँ पर्छ भनेदेखि हामीलाई कतै यी मुलुकहरू जसको विरोधमा हामी जानेछौँ तिनीहरू धेरै शक्तिशाली छन् दुवैतर्फ, तिनीहरूले कतै इन्टरनेसनलकरण गर्दाखेरि हामीलाई फेरि अझ अप्ठ्यारोमा पार्न चाहिँ सक्छन्, त्यो पक्का। त्यो बुझेर मात्रै हामीले विचार गर्नुपर्छ कि अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने, गर्दाखेरि कति फाइदा छ, नगर्दाखेरि कति हानि हुन सक्छ। दुईटै ज्यादै शक्तिशाली मुलुक छन् दुईतिर हाम्रो, त्यो विचार गर्नुपर्छ। तर यसो भन्दैमा शक्तिशाली छन् भन्दैमा हाम्रो एक टुक्रा जमिन पनि अन्त जान चाहिँ हुँदैन, कुनै हालमा हुँदैन। सरकार चनाखो हुन पर्यो, सरकारले बुद्धि लगाएर हिँड्न पर्यो, डकुमेन्टेसन गर्न पर्यो, फ्याक्ट एन्ड फिगर राख्नु पर्यो, 1 + 1 is 2 गर्न सक्नु पर्यो। यो 1 + 1 खोइ कति हो कति भनेर चाहिँ हुँदैन। Thank you.
Doctor साहब, डाक्टर साहब। प्रश्नहरू छन् त खास गरी हुन त उहाँ केही पहल कदमीमा सर्वदलीय बैठक गरेर एउटा राष्ट्रिय सहमति त गर्नु भएको छ, तर बोल्नु भएन भन्ने कुरा छ नि सर।
होइन, एउटा प्रधानमन्त्री के भन्नु होइन, होइन यो होइन, यो प्रधानमन्त्रीलाई मात्रै के भन्ने?
यो प्रधानमन्त्री पहिला कुरा त रोगी छन्, सोझै कुरा छ। अहिले पनि म सुन्दैछु कि अमेरिका जाने, अहिले जाने आँट्यो भनेर सुनेको छु म भर्खर आज सुनिरहेँ कि जाने उहाँ सायद अब अमेरिकाकै जाँदै हुनुहुन्छ भन्ने मैले भर्खर सुनेँ है। रोगी प्रधानमन्त्री भइगयो। म त 12 सालदेखि कुरा गर्दैछु, सबै पार्टीका प्रधानमन्त्री भइसके, यहाँ कोही बाँकी छैनन्, सबैले के हेरेर बस्छ। अहिले खालि ओलीलाई मात्रै दोष दिएर काम छैन यहाँ। हो, मोदी आए बेला मोदीले बोल्न सक्थ्यो होला नि त, प्रचण्ड पनि त प्रधानमन्त्री भएका हुन् नि त, बाबुराम भट्टराई पनि भएका हुन्। देखिहाल्नु, बाबुराम भट्टराईमा तपाईँ भनि नै दिइसकेँ। उहाँले बाबुराम भट्टराईले त्यसपरमा प्रधानमन्त्री काल उहाँले चाहिँ नि अहिले नजाऊ होमवर्क गरेर जाऊ भनेको मतलब त्यो मान्छेले त अहिले त्यो बोला बोली गर्नुपर्छ नि त। प्रधानमन्त्री भइसकेको मान्छे त होइन किन भएन यो कुरा भने त उहाँले त हाने हाने खालि कहिले यता र कहिले उता गएर हुँदै हिँडेर हुँदैन त बाबुरामजीलाई त। बाबुरामजीले पनि देश दोष मुक्त गर्न सकिँदैन, किनभने उहाँलाई थाहा रहेछ यो भूमि गएको त उहाँलाई थाहा छ, त्यो थाहा छ भनेदेखि उहाँले पनि चुप लागेर बस्नु, किन चुप लागेर बस्नुभयो त? यो खालि ओलीले मात्रै भनेर काम छैन, यहाँ त every single prime minister, every single foreign minister त्यसबादेको अहिलेसम्मको 60 वर्ष यताको सबै दोषी छन् यहाँ, कोही पनि ऊ छैन। अहिले भएको एकजनाले मात्रै दोष दिएर काम छैन। हो, अहिलेकाले केही गर्न सक्थे, गर्न सकेनन्, त्यो भिन्न कुरा हो। अब बेजिङ त गएका गएथे, भारत पनि गएका गएछन्, मन्त्री पनि गएका छन्, प्रधानमन्त्री पनि गएका छन्, उताबाट पनि आएछन्, यताबाट पनि आएछन्, खोइ त कसै के बोल्दैन भने म त एक्जाम्पल दिन्छु, अहिले क्लासिकल एक्जाम्पल यही बाबुराम भट्टराईको केस दिन्छु म। उहाँले त कमसेकम उहाँले ह्यान्डओभर गर्दाखेरि त उहाँको त्यसपछि जो प्रधानमन्त्री आयो भन्न सक्नु, हेर्नु यो समस्या छ है हाम्रो, ल यसमा चाहिँ तपाईँ कुरा गर्नुहोस्, सल्भ गर्नुहोस् भनेर मिडियाले पनि भनिदिएको हुन्थ्यो नि त। उहाँले पनि मिडियाले त भन्दै भएन, मिडियाले भन्दै मिडियाले त पछि लाग्थ्यो नि। अहिले त यो सबै उजागर गरेर त मिडियाले त हो नि, सो मिडियाले पनि उहाँले भनिदिएको हुन्थ्यो, प्रेस कन्फरेन्स गरिदिएको हुन्थ्यो उहाँको प्रधानमन्त्री काज सिद्धिने बित्तिकै, अनि अर्को प्रधानमन्त्रीले पनि केही गर्थ्यो त्यसमा। तर कसैले केही बोलेनन्, सिद्धियो, उहाँले बोलिदिनु सिद्धियो, भूभाग हाम्रो गइसक्यो, चुप लगाएर बस्नु, यो कहीँ हुन्छ यस्तो? त्यो त हुँदैन नि, त्यो त रेस्पोन्सिबिलिटी भएन।
डाक्टर साहब, जस्तो अहिले नेताहरू चाहिँ आश्वासन दिलाउन एकदमै खप्पिस छन् होइन, जस्तो केही समय अगाडि मात्र आजै मात्र केपी ओली प्रधानमन्त्रीले चाहिँ भारतीय सेना अथवा अन्य मुलुकको सेनाहरूलाई चाहिँ नेपाली भूभागबाट हामी फिर्ता गराउँछौँ भन्नुभएको छ। यो चाहिँ आम जनताहरूलाई एउटा त्यो सहानुभूति दिलाउनको लागि मात्र गर्नुभएको हो कि यदि फिर्ता गराउँछ भने कसरी गराउँछ, त्यसको आधारहरू के हुनसक्छ?
त्यो त सायद त्यो चाहिँ क्वेसन तपाईँको ओलीजीलाई सोध्नु पर्ने होला, कसरी उहाँले चाइनाको आर्मी र चाहिँ नि इन्डियाको आर्मी कसरी उहाँले फर्काउन सक्नुहुन्छ त्यो मलाई थाहा छैन। तर यो त मलाई बताइदिन्छु, यो अघिल्लो चुनाव ओलीजीले, अघिल्लो चुनाव जुन अहिलेको चुनाव भनौँ, अहिले जुन उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जितेको चाहिँ नि भारत विरोधको राष्ट्रवादबाट हो। उहाँले त्यसलाई मैले नेगेटिभ राष्ट्रवाद भनेको छु, पहिलेदेखि भनिरहेको छु मैले। उहाँले एन्टी भारत एन्टी भारत भई भई गर्दै त्यो जित्नुभयो र हामी जनताले पनि उहाँलाई एकदम ठुलो राष्ट्रवादी नेता बनाएर हामीले गरेका हौँ। अब अहिले पनि चुनाव आएको छ, अहिले पनि त्यही कुरा। अब अहिले हाम्रो सेनाले उनीहरूको सेनालाई चाहिँ नि गल्फतीलाई हटाउने कतिको शक्तिशाली छ भन्न सक्दिनँ, त त्यो गर्ने अहिले संसारको सायद हामी त्यो गर्नेतिर जान पनि हुँदैन, तर पहल गरेर डिप्लोमेटिकली गर्न पर्यो। त्यसको लागि मैले अघि नै भने फ्याक्ट एन्ड फिगर डकुमेन्टेसन लिएर उनीहरूको कुरा चाहिँ नि गर्नुपर्छ। कुरा गरेपछि आज हल हुँदैन, यो तुरुन्त हुँदैन, त्यहाँ टिमहरू जान्छन्, स्टडी हुन्छ, पुरानो कागजपत्र हेरिन्छ, कतिपय कुराहरू हुन्छ, अनि आखिरमा गएर चाहिँ केही न केही टुङ्गो लाग्न सक्छ। त त्यसमा प्रतिबद्धता चाहियो। खालि इलेक्सनको लागि नक्कली राष्ट्रवादी देखाएर त हुँदैन। नक्कली राष्ट्रवादीताले त एकचोटि इलेक्सन जित्ला, दोस्रोचोटि जित्न सकिँदैन, त्यो पनि उहाँले बुझ्नुपर्छ।
जस्तो डाक्टर साहब, शेरबहादुर देउवा चाहिँ यो पटक केपी ओली भन्दा एक स्टेप अगाडि बढ्ने राष्ट्रवादी हुनुभएको छ, यो पनि चुनावी फन्डा मात्रै होला।
उहाँले के भन्नुभएको छ
उहाँ त अब एभ्री डे जस्तो बोलिरहनु भएको छ, हाम्रो यो केपी ओली बोल्न सकेनन्, डराए, खुट्टाको माया टाइपको अभिव्यक्ति दिइरहनु भएको छ
आर्मीको चिफले?
शेरबहादुर देउवाले।
ए शेरबहादुर देउवाजीको, शेरबहादुर देउवाजीको त गजब छ। शेरबहादुर देउवाजी गजब माने यो यति वर्षमा त भन्ने 12 साल यता चाहिँ नि शेरबहादुर देउवा कति 5 चोटि प्रधानमन्त्री भयो होइन, 4 चोटि हुनुभयो र असक्षम हुँदाहुँदै पनि कङ्ग्रेसले उहाँलाई नेतामै राखिराखेको छ।
चार
राजाले अब ज्ञानेन्द्रले त्यो बेलामा शक्ति राजाले चाहिँ असक्षम नै भनेर स्ट्याम्प लाल मोहर लागेको मान्छेलाई मानिराखेको छ र उहाँले 4-4 चोटि प्रधानमन्त्री हुनुभयो। उहाँले के हेरेर बस्नुभयो त? माने उहाँको त हातमा 4 चोटि प्रधानमन्त्री थियो, दोषी 100% दोषी छन् शेरबहादुर देउवा। अहिले उसले त्यो यो बोलेर कामै छैन। देउवाजीको त कङ्ग्रेस पनि छैन अहिले, देउवाजीको त कङ्ग्रेस पनि छैन। अहिले देउवाजी के कुरा गर्नुहुन्छ, नेता अब कङ्ग्रेस।
म त भन्छु अगर देउवाजीले त्यसो भन्नुभएको छ भने कङ्ग्रेसकाले भन्नुपर्छ, क्याडरले भन्नुपर्छ, तिमी के हेरेर बस्यौ त? तिमीले गर्दाखेरि तिमीले बरु यो काम गरिदिएको भए आफ्नो प्रधानमन्त्रीको कालमा गरेकोदेखि हाम्रो कङ्ग्रेस आज उठेर पनि हुन्थ्यो नि त, हामी राष्ट्रवादी स्वयं हुन्थ्यौँ नि त। तिमीले चार चारचोटि केही पनि गरेनौ। हो, पजेरो काण्ड गर्यौ तिमीले, सांसदहरूलाई ब्याङ्कमा पठाएर आफ्नो त्यो पक्षमा दिलायो, त्यो पनि तिमीले गर्यौ, धेरै कुरा गर्यौ। त तिमीले नेपालको भूभाग फर्काउनु चाहिँ तिमी लागेनौ नि त शेरबहादुर देउवा। यो तिमीले बुझ्नुपर्छ। त्यो यो नक्कली राष्ट्रवादिता नदेखाऊ। अहिले जनताले अब ओलीले त गरे गरे राष्ट्रवादमा भारतको विरोधमा गएर तिमी जिताए, अब तिमी पनि त्यही गरेर जित्न खोजे होला, तिम्रो चाहिँ त चल्दैन भयो शेरबहादुर देउवा। तिम्रो चाहिँ नि यो खालको चाहिँ नि जे छ रवैया, मैले हेर्दाखेरि त पार्टी पनि ध्वस्त बनायो तिमीले। आज कङ्ग्रेस पार्टी ध्वस्तै भएको त छैन भन्नु पनि हुन्छ। कसरी इलेक्सनमा उत्रिरहेछ मलाई आँट पनि गरेर अचम्म लागिरहेछ मलाई। तर कङ्ग्रेस पार्टी आजको दिनमा पार्टी छैन, गुट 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 छन्। र गुट गुट भने गुड गुड होइन है, गुट गुट हो। यो गुटपाक भन्थ्यो नि पहिले, त्यो गुटपाक चाहिँ छ, तर गुट गुट चाहिँ होइन, गुट गुट छ कङ्ग्रेसमा। अब त शेरबहादुर देउवाले भनेको त एब्सोल्युटली युजलेस कुरा भनेको छ, युजलेस युजलेस।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद छ।
को अध्यक्षजी र नागरिक अगुवा डाक्टर साहब सुन्दरमणि दीक्षितज्यू र सबै पत्रकार साथीहरू, यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। अहिले कालापानी लगायतका विभिन्न त्यो क्षेत्रका भूभाग भारतले आफ्नो नक्सामा सामेल गरेपछि मुलुकमा राष्ट्रियताको व्यापक चर्चा भइरहेको छ। अब राजनीतिक पार्टीहरू पनि कसिएका छन्, आवाज सुनिन्छ, नागरिक समाज, मिडिया सबैतिर यस खालको एउटा जागरण आएको छ। अब यो खुसीकै कुरा भन्नुपर्छ। र अब डाक्टर साहबले बोल्ने बेला भन्नुभयो, यो चाहिँ नेपालका अहिलेसम्मका शासकले थाहा नपाएको कुरा होइन, यो जानकार भएको कुरा हो। राजनीति राष्ट्र र जनताको लागि गर्ने त्यस खालको हुनुपर्थ्यो। प्रशासनमा बस्ने मान्छेहरूले पनि आफ्नो भूमि बाह्य शक्तिले हडप गर्दाखेरि त्यस खालको चाहिँ चिन्ता भएन। पटक पटक सत्तामा बस्ने सत्ताधारी साथीहरूलाई पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बचाउने भन्दा त्यसको सौदाबाजी गरेर चाहिँ सत्तामा आलो पालो गरेर बसिरहने त्यस खालको प्रवृत्ति भयो। यो चाहिँ अहिलेसम्मको नेपालको राजनीति हो। यो केवल यो बहुदल आएपछि 46 सालको मात्रै कुरा होइन, त्यसभन्दा पहिले पनि हामीले अब राणाकालकै कुरा गरौँ, त्यसपछि चाहिँ भारतमा जो नयाँ शासकहरू आए उनीहरूले अब नेपालमा बढीभन्दा बढी उनीहरूको चाहिँ हस्तक्षेप भयो।
छैन चाकै छैन, हटिसक्यो, चाकै छैन, नचला यता क्यामेरा सुकेको छ यार भाइ।
प्रशासनमा, राजनीतिक पार्टीहरूमा विभिन्न किसिमको चाहिँ अब त्यस खालको हस्तक्षेप भयो। त्यसले गर्दाखेरि अब सुगौली सन्धिमा स्पष्ट के छ भने महाकाली नदी 1816मा भएको सुगौली सन्धिमा महाकाली नदी नेपालको सिमाना हो।
काको चाके
महाकाली नदीदेखि पश्चिमतिर नेपालका श्री 5 महाराज राज र उहाँका उत्तराधिकारीहरूको कुनै चाहिँ दावा लाग्ने छैन, हक अधिकार छैन भनेपछि त महाकाली नदी अब नेपाल भारतको चाहिँ सीमा हो, दार्चुला जिल्लामा पर्ने भन्ने कुरा त सुगौली सन्धिले स्पष्ट चितान गरेको छ।
नहोला नि त्यो छैन।
तर अब भारतले के गरिरहेछ भनेर भन्दाखेरि त्योभन्दा धेरै टाढा गएर, त्योभन्दा धेरै पूर्व गएर नक्कलीमा चाहिँ महाकाली बनाएर त्यसैलाई त्यही हो चाहिँ नक्कली चाहिँ एउटा महाकाली नदी त्यो नक्कली जो बनाएर त्यसबाट सीमा त्यही बनाएर र आफ्नो चाहिँ भूभागमा विशेष गरेर चाहिँ कालापानीमा अब बाहिर आएको डाटा अनुसार अहिले पनि 4000 भारतीय सेना चाहिँ त्यहाँ छन् भनेर मिडियामा विभिन्न चाहिँ पत्रपत्रिकामा हामीले त्यो पढ्न पाइरहेका छौँ। त्यसो हुनाले अब भारतले जुन किसिमले अब हाम्रो भूभागमा खास गरेर कालो पानीमा उनीहरूले जबरजस्ती चाहिँ कब्जा गरेर बसेका छन्। अब त्यो कब्जा गरेको कुरा चाहिँ नेपालका शासकहरू तपाईँ हामीहरू चाहिँ बेखबर थियौँ, यो उसले रातारात गर्यो भन्ने कुरा भएन। हामीलाई थाहा छ जब ती चाहिँ उसले चाहिँ हडप गरेका भूभागहरू झन्डै 3वटा भक्तपुर जति पर्छ त्यो कालो पानीको त्यो एरिया 372 वर्ग किलोमिटर भनेर धेरै भूभाग हो नि त्यो। त्यति ठुलो भूभागमा उसले कब्जा जमाएर बसिराख्यो र अब अहिले गएर जब उसले त्यो भूभाग चाहिँ आफ्नो चाहिँ भारतको नक्सामा राखेर सामेल गरेर सार्वजनिक गर्यो, बल्ल चाहिँ नेपालका राजनीतिक पार्टीहरू विभिन्न ठाउँमा चाहिँ यसको चर्चा भयो। अब यसले त खानी नै भयो, लानी नै भयो भन्ने कुरा चाहिँ सबैलाई भयो। त्यसो हुनाले अब त्यो नक्सा बाहिर आउन बित्तिकै सर्वदलीय बैठक पनि भयो। सर्वदलीय बैठकमा के भयो भने सत्ता पक्ष प्रतिपक्ष हाम्रो पार्टी पनि त्यहाँ सामेल थियो, सबैको एक मत के रह्यो भनेर भन्दाखेरि यो जुन भारतले अहिले नक्सामा चाहिँ सामेल गरेको छ त्यो दार्चुला जिल्लामा पर्ने कालो पानी जो भारतले चाहिँ सामेल गरेको छ त्यो हाम्रो हो, त्यो नेपालको हो। त्यस कारणले त्यो भूमि चाहिँ फिर्ता गराउनुको लागि हामीसँग भएका प्रमाणपत्रहरू त्यहाँ त्यही ठाउँमा अब जनगणना गराएका तपाईँ चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालजी त हिजो पनि एउटा कार्यक्रममा आउनुभएको थियो। जुन ठाउँमा उहाँले गएर जनगणना गराउनु भयो 18 सालमा, जुन ठाउँमा त्यहाँ चाहिँ कर्मचारीले गएर चाहिँ त्यहाँ तिरोभर उठाए, ती पुराना रसिदहरू छन्, त्यहाँ चाहिँ अब जनगणना गराएका चाहिँ मान्छेहरू अहिले जीवित पनि हुनुहुन्छ। त्यस कारणले हाम्रो प्रशस्त प्रमाण छ। र पहिलो कुरा त दुईटा राष्ट्रको बिचमा त्यस खालको समस्या परेपछि पहिलो काम त कूटनीतिक प्रयत्नै हो। सरकारमा सत्तामा बस्ने मान्छेहरूले, जिम्मेवार मान्छेहरूले यो हाम्रो भूभाग हो, यो यति बेलादेखि यतिखेरसम्म यसरी जबरजस्ती अब यो हडपिया छ, त्यस कारणले यो हाम्रो भूमि हो भनेर सबभन्दा पहिले त कूटनीतिक तरिकाले खुट्टा दह्रो बनाएर भारतीय शासकहरूसँग कुरा गर्नु पर्यो, पहिलो काम। यदि त्यो चाहिँ उहाँहरूले सजिलै सुन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने उहाँहरूले खाइयो पचाइयो, अब यो नेपालीहरूको चाहिँ यो बसको नेपालीहरूले यो फिर्ता गर्न सक्दैनन् भन्ने नि उहाँहरूको मना छ। कालो पानी मात्रै होइन, त्यो कञ्चनपुरदेखि तपाईँ काँगरभिट्टातिर जानुभयो भने तराईका विभिन्न जिल्लामा 80% त तपाईँको चाहिँ त्यो जुन त्यो नोमेन भन्छ नि, त्यो जुन चाहिँ सिमाना छुट्याउने चाहिँ ऊ हो साँध, 80% तपाईँको चाहिँ नि त्यहाँ खेतीपाती भएको छ। त्यो सीमा जहाँ चाहिँ 10 गजा हो, 10 गजाभित्र त्यहाँ कहीँ भैँसी बाँधेको छ, कहीँ तोरी छरेको छ, कहीँ आलु लगाएको छ, त्यहाँ कहीँ चाहिँ छाप्रो हालेर मान्छे 10 गजाको सम्म संरक्षण छैन। 80% 10 गजा भारतले चापेको छ, 20% नेपालीहरूले त्यही गरेका छन्। फेरि हेर्नुहोस् है, त्यसो भएको हुनाले अहिलेको यो स्थितिमा हामीले आफ्नो चाहिँ भूमि, आफ्नो देशको चाहिँ रक्षा गर्न सकेनौँ भने हामी बिस्तारै बिस्तारै नेपालको चाहिँ स्थिति सिक्किमको हुन्छ।
आफू थियो।
त्यहाँ हामीले सिक्किम के देख्यौँ? सिक्किमका जनताले भोट हालेर जनताले चुनेका प्रतिनिधिहरू 32 जना चाहिँ सांसद मध्ये 31 जनाले भोटिङ गर्दाखेरि भारतमा विलय हुने हो भनेर हात उठाए। एकजनाले मात्रै सिक्किम चाहिँ स्वतन्त्र मुलुक हो, हामी चाहिँ भारतमा मिसिने एकजनाले भने। त्यसो हुनाले भर्सक भारतले पनि के भयो भने दुईटा तरिकाले हमला गरिरहेछ। एउटा भूगोलमाथि हमला, काला पानी लगायत तपाईँ चाहिँ कञ्चनपुर जानुहोस्, कैलाली जानुहोस्, महोत्तरी जानुहोस्, रूपन्देही जानुहोस्, कहीँ पनि त्यहाँ तपाईँ चाहिँ सिमानामा उनीहरूले हस्तक्षेप गरेछन्, मिचेको मिची छन्। त्यहाँ स्थानीय जनता चाहिँ लडिरहेका छन्।
त्यहाँ लडिरहेका छन् र तपाईँ चाहिँ सरकारले जुन किसिमले चाहिँ एउटा दृढतापूर्वक आफ्नो भूमिमाथि तपाईँ चाहिँ थिचोमिचो गर्दाखेरि जसरी अडान लिनुपर्ने हो, कुरा राख्न पर्ने हो, सकिरहेको छैन। यो पनि के रहेछ भनेर भन्दाखेरि तपाईँ चाहिँ राजनीति गर्ने भनेको राष्ट्रको लागि, जनताको लागि, त्योभन्दा पनि नेपालमा राजनीति गर्ने भनेको निजी स्वार्थ पुरा गर्न, निजी फाइदा उठाउन, आफ्ना मान्छे बनाउन, आफू बन्न भनेपछि त तपाईँ चाहिँ जनताको मतलब भएन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको मतलब भएन। मतलब के भयो भनेर भन्दाखेरि आफूले चुनाव कसरी जित्ने, चुनाव जितेर चाहिँ सत्तामा बसेपछि चुनाव भयो खर्च कसरी असुल गर्ने, त्यसपछि अधिकांश चाहिँ जनप्रतिनिधिहरूको त्यो स्थिति भयो एकातिर भने अर्कोतिर प्रशासनमा बस्ने मान्छेहरू तपाईँको चाहिँ नि एक एक गरेर अब उनीहरूलाई सबैलाई नभनौँ, कतिपय प्रशासनमा बस्ने मान्छेहरू के भयो भन्दाखेरि चाहिँ भारतीयहरूको अगाडि चाहिँ अब उनीहरूसँग लड्न, उनीहरूसँग भिड्न, देशको अस्तित्वभन्दा तपाईँ चाहिँ नि आफू कसरी सुरक्षित हुने, आफू कसरी जम्ने, आफ्नो फाइदा कसरी लिने, त्यस खालको तपाईँ यता प्रशासनिक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा पनि जुन कमी कमजोरी रह्यो विगतमा, अहिले चाहिँ नि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जनतामा एउटा जागरण आएको छ कि हाम्रो भूमि, हाम्रो चाहिँ जमिन हामीले छोड्न हुँदैन, हामीले फिर्ता गर्नुपर्छ। र चाहिँ जसरी तपाईँ चाहिँ नि बङ्गलादेश र भारत पनि त्यही थियो नि त समस्या। बङ्गलादेशका जनताले, बङ्गलादेशका शासकहरूले तपाईँ चाहिँ नि पहल गरेपछि त भारतले चाहिँ आफूले मिचेको त्यो त छाड्न पर्यो त। त्यस कारणले हामीले भारतले यो छोड्नै मिल्दैन, हामीले यो छोड्दै छोड्दैन भनेर हामी त्यो टुङ्गामा पुग्नु हुँदैन। त्यस कारणले भारतका जनतासँग हाम्रो कुनै वैरभाव छैन। उहाँहरूसँग हाम्रो जो ऐतिहासिक अब एउटा चाहिँ हाम्रो चाहिँ एउटा नाता छ, सांस्कृतिक सम्बन्ध छ, त्यो चाहिँ हाम्रो छँदैछ। त भारतीय शासकहरूले नेपालका शासकहरूलाई खेलाउन बनाएर उनीहरूले जुन आफ्नो तपाईँ चाहिँ नि भूभाग अर्काको भूभागमाथि जबरजस्ती हरण गरेका छन्, जबरजस्ती कब्जा गरेका छन्, त्यो भूभाग चाहिँ छुटाउनको लागि अब त्यहाँ कतिपय सीमाविदहरू पनि छन् हाम्रो ठाउँमा, उहाँहरू कराइरहनु भएको छ, कतिपय मानव अधिकारवादीहरू कराइरहनु भएको छ, मिडियाका साथीहरूले कराइरहनु भएको छ। तर अहिले तपाईँ चाहिँ नि पहिलेको तुलनामा अहिले तपाईँ चाहिँ नि राष्ट्र चाहिँ सङ्गठित आवाज उठिरहेको छ। म भर्खरै तपाईँ काठमाडौँ बाहिर थिएँ र बाहिर पनि तपाईँ चाहिँ जनताले यो हाम्रो चाहिँ भूभाग जसलाई जबरजस्ती चाहिँ आफ्नो कब्जामा लाने काम भएको छ, यो चाहिँ फिर्ता हुनुपर्छ र जनताले साथ दिन्छन्। र अब जो सरकारलाई पनि के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि राजनीतिक पार्टीहरू दुई खेमामा भएको अहिले मैले देखेको छैन। सबैको जुनसुकै कारणले भए पनि अहिले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर होइन, देशको रक्षा गरेर देशको भूभाग अर्काले कब्जा गरेको छ त्यसलाई फिर्ता गरेर मात्रै जनताका अगाडि चाहिँ नि ठाडो शिर गराउन सकिन्छ भन्ने कुरा अब विभिन्न राजनीतिक पार्टीहरूको शरीरमा घाम लागेको छ भनौँ न अहिले। र उहाँहरूलाई अब यो विषय चाहिँ अनदेखा गरेर छल्न चाहिँ सकिन्न भन्ने कुरा सबै भएको छ। त्यस कारणले अहिलेको अवस्थामा हामी सबैले भारतको चाहे चिनको हामीलाई एक इन्च कसैको जग्गा चाहिएन। हामीले त्यो आफ्नो जोगाउन नसक्ने चाहिँ अरूको चाहिँ आँखा लगाउनु त कुरै भएन। त्यस कारणले हाम्रा पुर्खाले आर्जेको तपाईँ चाहिँ हामीले भूभाग त्यति पनि जोगाएर खान सकेनौँ भने हामीलाई संसारले हामीलाई त पानी मरुवा नेपाली भन्छ। हामीले के गर्न सक्छौँ? हाम्रो पुर्खाले आर्जन गरेर चाहिँ हामीलाई दिलाइदिएको त्यो हाम्रो भूभागको पनि रक्षा गर्न नसके राजनीतिक कर्मीको के काम, सुरक्षा निकायको के काम, हामी मिडिया भएर हिँड्नेको के काम र हामी मतदाता नेता भएर हिँड्नेको के काम? त्यस कारणले सबैको चाहिँ कर्तव्य के हुन्छ भने हाम्रो देश, हाम्रो भूमि हामीलाई चाहिँ आफ्नो आँखाको नानीभन्दा प्यारो छ। त्यो फुटेर चाहिँ हामीले आफ्नो आँखाको नानी फुटालेर चाहिँ हामी बाँच्न चाहन्नौँ। त्यस कारणले सकेसम्म सोझै औँलाले हो चाहिँ घिउ झिक्ने। यदि त्यो भएन भने पनि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बाध्यता छ। किनभने सार्वभौम सत्ता ठुलो देश भएको हुनाले उसको सार्वभौम सत्ता अखण्डता ठुलो हुने, सानो भूभाग भएको हुनाले सानो देशको सार्वभौम सत्ता सानो थोरै हुन त होइन। हामी त सार्वभौम सत्ताका हिसाबले त चाहे चीन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, हामी त सार्वभौम सत्ताको हिसाबले हामी त बराबरी हो नि सबैको सार्वभौम सत्ता। यदि हामीले चाहिँ अरू देशको चाहिँ भूभागमाथि हामीले आँखा गाडेको भए, हामीले अरूको लोभ लालचा गरेको भए हाम्रो बेग्लै हुन्थ्यो हाम्रो स्थिति। तर हामी पीडित हौँ, हामी शोषित छौँ। त्यस कारणले हाम्रो सुनवाई, हाम्रो यो न्यायपूर्ण लडाइँ, यो सङ्घर्ष संसारका न्यायपरी जनताले पनि थाहा पाउँछन्। त्यस कारणले यो भूमि फिर्ता गराउनको लागि यही मञ्चबाट मैले पनि सरकारलाई हिजोको दिनमा इतिहासमा कस कसले खुट्टा कमाए, कस कसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर आफ्नो सत्तामा जोगाए अथवा सत्ता स्वार्थले गर्दाखेरि केही गर्न सकेनन्। अब पनि त्यो इतिहास दोहोऱ्याउनु हुँदैन र हामी सम्पूर्ण नेपाली जनताले हाम्रो यो गुमेको चाहिँ भूभाग फिर्ता ल्याउनको लागि एक ढिक्का भएर सरकारलाई दबाब दिनुपर्छ र नेपाली जनता एक ढिक्का भएपछि भारतले पनि तपाईँ चाहिँ नि यो जबरजस्ती गर्न चाहिँ मिल्दैन। किनभने इतिहासमा हामीलाई थाहा छ, नाकाबन्दी गर्दाखेरि उनीहरूलाई ब्याकफायर भयो त। आफूले भने जस्तो संविधान जारी गराउनलाई पहिला रोक्न आए, राजनीतिक पार्टीहरूले मानेन, तपाईँले रोक्न सक्नुहुन्न, हामी जारी गर्छौँ भने। जारी गरिसकेपछि भारतले त नाकाबन्दी त गर्यो त। पश्चिममा अब उनीहरूको सिमाना खुला, दक्षिण खुला, पूर्व खुला, हामी यस्तो खोरभित्र परेका चाहिँ बजारलाई, उनीहरूका ग्राहकलाई त्यो आफूले भने जस्तो संविधान जारी गर्न नपाएर उसले 4 महिना नाकाबन्दी गर्दाखेरि ब्याकफायर कसलाई हो? त्यस कारणले हाम्रो भूभाग जबरजस्ती चाहिँ अठ्याएर राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतले जवाफ हुनु त पर्छ त। तर एउटै मात्रै शर्त के भयो भने हाम्रा शासकहरू, हाम्रा चाहिँ जनताहरू उभिएर कुरा गर्न सक्नुपर्छ र चाहिँ भारतसँग हाम्रो चाहिँ न्यायपूर्ण कुरा गर्दाखेरि भारत फालिएला, भारत चिडिएला र भारत चिडियो भने सत्ताबाट बहिर्गमन हुनु पर्ला, पर्छ त्यो त। त्यो चाहिँ नाकाबन्दीको बेलामा हामीले चीनसँग तपाईँको चाहिँ नि व्यापार पारगमन सम्झौता गर्ने बित्तिकै सत्तामा भएकै साथीहरूलाई बोलाएर लगेर ल यो सरकार अपदस्थ गर, अपदस्थ गरेको कुरा तपाईँहरूलाई थाहा छ। त्यस्तो खेल खेल्छ। त्यो खेल उनीहरू किन खेल्छन् भने हाम्रो कमजोरी थाहा छ। हामीलाई जनताको स्वार्थ, राष्ट्रको स्वार्थभन्दा आफ्नो गुटको स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, त्यसले गर्दाखेरि हाम्रा शासकहरू, प्रशासकहरू हाम्रा कमजोरीबाट उनीहरू खेलेका हुन्, उनीहरूले फाइदा उठाएका हुन्। जस्तो भारत र चीन भएर लिपुलेखमा त उनीहरूले चाहिँ एउटा व्यापारिक चाहिँ एउटा नाटक बनाए नि, नेपाललाई सरोकारै राखेनन्। त्यसो हुनाले अब गाई भैँसीको जुधान बाछा पाडाको मिचान हुँदैन। त्यस कारण चाहे चीन होस् चाहे भारत होस्, हामीलाई चाहिँ एक इन्च जमिन हामीलाई मिचेको कुरा हामीलाई सहे छैन। नेपाली जनता पहिले जस्तो छैन, अब धेरै थाहा पाइसकेका छन् जनताले। त्यस कारणले जनताको र राष्ट्रको चाहिँ यथार्थ प्रतिनिधित्व नगरिकन कसैले सत्तामा बस्न पनि चाहिँ आँट नगर्दा हुन्छ। त्यसो हुनाले अब यो अभियानलाई सबै चाहिँ पत्रकार साथीहरू, सबै देशभक्त राजनीतिक पार्टीहरू, जनताहरू, नागरिक समाजहरू सबैले हामीले आवाज उठाउनुपर्छ कि हामीले कसैसँग भिख मागेको होइन। हाम्रो गुमेको, हाम्रो जबरजस्ती खोसिएको, जबरजस्ती चाहिँ हामीसँग लगेको, जसका कारणले लगेको नि त्यो भूमि चाहिँ हामीलाई फिर्ता हुनुपर्छ। यो अभियानमा हामी सबै सामेल हौँ। धन्यवाद।
के प्रश्न छ?
त्यो भनेको मैले त थाहा भएको छैन, तर उहाँले सकेसम्म चाहिँ सोले औँलाले घिर झिकौँ, बाङ्गो के नगरौँ भन्ने कुरा होला होइन। अब हामीले चुनाव, हामीले संविधान जारी गर्दा त मोदीजीले त अन्तर्राष्ट्रियकरण गर्नुभयो। हामीले संविधान जारी गरेपछि बेलायतको प्रधानमन्त्रीसँग गएर उहाँले संयुक्त वक्तव्य निकाल्नुभयो र नेपालको संविधान अधुरो छ, गलत छ, भेदभावपूर्ण छ भन्नुभयो। युरोपमा गएर चाहिँ मोदीले त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरे।
त्यस कारणले हामीले कूटनीतिक तरिकाले हाम्रा गुमेका भूभाग प्राप्त हुन्छ भने त हामीले रहरल त होइन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने। त्यस कारणले अब गर्दै नगरौँ भन्ने अर्थमा होइन होला, सुरुमा चाहिँ कूटनीतिक प्रयत्न गरौँ, राजनीतिक प्रयत्न गरौँ भन्ने अर्थमा होला। तर सजिलै आफूले चाहिँ तपाईँ चाहिँ हडप गरेका भूभाग भारतीयहरूले छोड्दैन भन्ने कुरा त त्यो इपिजीको प्रतिवेदन छ नि त। 1950को चाहिँ सन्धि असमान सन्धि हो, त्यसलाई खारेज हुनुपर्छ भनेर हाम्रो पार्टीले बारम्बार भनिरहेछ। हामीले हरेक कार्यक्रममा चाहिँ भारतीय शासकको कालापानी छोड भन्ने नारा त हामीले कैयौँ वर्षदेखि लगाइरहेका छौँ नि, सुनाइ भएन। त्यस कारण त्यो इपिजीको दुई थरीले भारतका पनि नेपालका पनि प्रबुद्ध वर्गले तयार गरेको त्यो प्रतिवेदनसम्म मोदीजीले बुझ्न मान्नु भएन। यस दालमा काला त है, 50को सन्धि उहाँहरू जीवित राख्न चाहनुहुन्छ, त्यसको आधारमा नेपालमाथि उहाँहरूले चाहिँ शोषण गर्न चाहनुहुन्छ र दमन गर्न चाहनुहुन्छ। त्यही इपिजीको प्रतिवेदन बुझ्न नमाने हिसाबले पनि भारतले सजिलै आफूले हडप गरेको चाहिँ भूभाग छोड्छ भनेर हामीले त्यसो अन्दाज गर्नु हुँदैन।
केसी सर, अब जुन सरकारले चाहिँ राष्ट्रिय सहमति भयो भन्ने कुरा जो गरिरहेको छ नि, तपाईँलाई लाग्छ राष्ट्रिय सहमति भएको कालापानीको विषयमा कुनै
हाम्रो प्रयत्न होइन। अहिले त त्यहाँ चाहिँ जुन चाहिँ उमा बालुवाटार जो सर्वदलीय बैठक भयो, त्यो सर्वदलीय बैठकमा त प्रधानमन्त्रीले यसको पहल गर्नु पर्यो, सरकारलाई हामी मद्दत दिन्छौँ भनेर एउटा चाहिँ सर्वदलीय बैठकमा त्यो राष्ट्रिय सहमति नै हो नि एक प्रकारले।
लिखित दस्तावेजमा कुनै अङ्ग्रेजीमा जो भारतले बुझोस् त्यस्तो शैलीमा आएन भनेर आलोचना बढी छ नि।
अब त्यो त्यहाँ जुन सहमति भयो त्यो लिखित रूपमा त्यो डकुमेन्ट त्यहाँ चाहिँ माइन्ड त तयार छ नि त।
अहिले हाम्रो विषयमा विशेष गरेर कालापानीको विषयमा बढी तनाव देखेको होइन, यो समाधान गर्न छोडेर फरक फरक गुटहरू फरक फरक विषयमा चिनतिर, गण्डकीतिर, कोशीतिर, नागरिकतिर बाँडेको देखिन्छ आन्दोलनहरूमा। यसले कालापानीको विषय समाधान गर्छ यस्तो कुराले?
होइन, नेपालको चाहिँ समस्या कालो पानी मात्रै होइन, सुस्ताको त्यत्रो भूभाग चाहिँ हडपिरहेछ होइन। र तपाईँको चाहिँ नि अब कञ्चनपुरकै प्यारा तालै उनीहरूले चाहिँ भोगचलन गरिरहेका छन्। त्यसमा तपाईँ तराईमा जानुभयो भने त्यहाँ पीडा, केही दिन पहिले मैले भैरवामा पत्रकार साथीहरूले भेटघाट गरेको थिएँ, त्यो रूपन्देहीको उहाँहरूले कुरा सुन्दा मलाई त्यो रूपन्देहीमा आश्चर्य लाग्यो। त्यसो हुनाले हामीले कालो पानीको मात्रै कुरा समाधान भएपछि अन्त उहाँहरूले हडप गरेका चाहिँ भूभाग छोड्नुपर्छ भन्ने होइन। तर सरकार र भारतको बिचमा एउटा झुटो कुरो के भइरहेछ भने काला पानी र सुस्ता बाहेक अन्त समस्या समाधान भएको छ भने झुटको खेती भएको छ, त्यो होइन। दर्जनौँ ठाउँ समस्या छ, त्यो दर्जनौँ ठाउँको समस्या चाहिँ नि हामीले चाहिँ समाधान गर्नुपर्छ। र काला पानीको समस्या समाधान भएर काँगरभित्रदेखि महेन्द्रनगरसम्म भूभागमा भारतले जो थिचोमिचो गरेको छ, अब त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ। हामीले खोजेको हाम्रो भूमि मात्रै हो, भारतको चिनको एक इन्च पनि हामीलाई चाहिएन। हामीलाई उताबाट चाहिँ थिचोमिचो गरेको त्यो जमिन चाहिँ हामीलाई फिर्ता गर्नुपर्छ चाहिन्छ।
धन्यवाद छ सबैलाई। रेडियो सँगै आजको यो अन्तर्संवाद पनि।